आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी पश्चिम बङ्गालका महामहिम राज्यपाल श्री आरएन रविजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हिजो बजेट सेसनको जुन सुरुवाती राज्यपालको सम्भाषण जो हुन्छ विधानसभामा, विधानसभाको इतिहासमा प्रथमचोटि सरकारी पक्षबाट हाम्रो जुन चाहिँ गोर्खाल्याण्ड मुद्दा छ, लङ पेन्डिङ जुन इस्युजहरू छ, पर्मानेन्ट पोलिटिकल सल्युसन, त्यसलाई लिएर उहाँले आफ्नो सम्भाषणमा सरकार प्रतिबद्धता छ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि भनेर जुन उहाँले आफ्नो सम्बोधन राख्नुभयो, यसको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको तर्फबाट साथै जेएनएलएफ परिवारको तर्फबाट महामहिम राज्यपाल महोदयलाई हामी धन्यवाद दिन चाहन्छौँ। भारत सरकारले जुन गम्भीरताको साथ यो इस्युजहरूलाई अगाडि बढाएर लानुभयो, गभर्मेन्ट रिप्रेजेन्टेटिभ नियुक्त गर्नुभयो, केन्द्र सरकार नरेन्द्र मोदीजीको सरकारमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी, माननीय गृहमन्त्री श्री अमित शाहजी र पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन कुराहरू हिजो विधानसभामा राख्नुभयो, पहाडको भ्रमण अवधिमा उहाँले कुराहरू हाम्रो स्थायी राजनीतिक समाधानमाथि कुराहरू राख्नुभयो। यसले एक कदम हामी अझै पिपिएसको नजिक बढेको हामीले महसुस गरेको छौँ। हामीले एहसास गरेको छौँ कि यो पिपिएसको लागि सरकार कति पोजिटिभली अगाडि बढ्दैछ भन्ने कुरोको हिजो स्पष्ट एउटा सन्देश पायौँ। यो सबै उपजहरूमा स्थायी राजनीतिक समाधानलाई भारत सरकारसम्म, राज्य सरकारसम्म, माननीय राज्यपालसम्म, विधानसभासम्म यो कुराहरू रात दिन उठाएर पुऱ्याएर यो कुराहरूलाई लानुहुने हाम्रो दार्जिलिङको लोकसभा सांसद श्री राजु विष्टजीको अहम भूमिका छ। उहाँले जुन प्रकारले हाम्रो इस्युजलाई अगाडि बढाएर लानुभयो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा उहाँकोलाई पनि अध्यक्ष महोदयको तर्फबाट, सम्पूर्ण जेएनएलएफ परिवारको तर्फबाट एवं पहाडवासीको तर्फबाट हामी सांसद महोदयलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो जुन चाहिँ उहाँले हिजो गोर्खाल्याण्डदेखि लिएर स्थायी राजनीतिक समाधान, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुराहरू विधानसभामा जो उठाउनु भयो, हरियो झन्डाका संस्थापक अध्यक्ष श्रीमान सुभाष घिसिङजीले नै यो कुराहरू अगाडिबाट गर्दै गर्दै आएको थियो। भारत सरकारको टेबलमा पुर्याउनु, हर जनमानसमा यो कुराहरूलाई अगाडि बढाएर लानु अनि आजको हामी गठबन्धनमा रहेको जति पनि साथीहरू छौँ उहाँहरूले पनि धेरै प्रयास गरेर यो अगाडि बढाएको कुराहरूलाई माननीय राज्यका महामहिम गभर्नर साहबले पनि यो कुरोलाई अगाडि ल्याइदिनु, यसमा एउटा अहम भूमिका हाम्रो दार्जिलिङ क्षेत्रको लोकसभा सांसद श्री राजु विष्टजीले जुन भूमिका निभाइदिनु भयो, आपाको सपना जुन सुभाष घिसिङजीले जुन गोर्खा जातिको लागि देखेको सपना छ, यो सपनालाई साकार गर्नुमा जुन प्रकारले एउटा अहम भूमिका उहाँले निभाइदिनु भएको छ, भारतमा नरेन्द्र मोदीजीको सरकारले, पश्चिम बङ्गालमा माननीय शुभेन्दु अधिकारीजीको सरकारले र दार्जिलिङमा लोकसभा सांसद श्री राजु विष्टजीले जुन यो भूमिकाहरूलाई अगाडि बढाएर लानुहुँदैछ, यसले भोलिको दिनमा एउटा नयाँ इतिहास रच्छ भन्ने हामीलाई विश्वास छ। र जुन हिजो ऐतिहासिक सम्बोधन जुन पश्चिम बङ्गालको विधानसभामा त्यो पनि सरकार पक्षबाट हाम्रो इस्युजलाई एड्रेस गर्नु भनेको यो एउटा दुर्लभ क्षण हामी मान्छौँ। जुन विधानसभामा गोर्खाल्याण्डको कुरा सुन्नु मान्दैन थियो, जुन विधानसभामा जब गोर्खाल्याण्डको कुरा आउँदा ज्योति बासु सरकारले दार्जिलिङ हाम्रो अङ्गै होइन भनेर श्वेत पत्र जारी गरेको त्यो इतिहासहरू छ। तर हिजो सरकारी पक्षबाट सरकारले एउटा ऐतिहासिक सम्बोधनमा हाम्रो मुद्दालाई, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्याण्ड अनि स्टेक होल्डरहरूसँग बसेर यसको स्थायी राजनीतिक संवैधानिक समाधान निकाल्छु भनेर जुन प्रतिबद्धता देखाउनु भयो सरकारले, यसको निम्ति तमाम पहाडवासीको तर्फबाट, अध्यक्ष मन घिसिङको तर्फबाट, साथै GNLF को सम्पूर्ण परिवारको तर्फबाट हामी प्रधानमन्त्री नरेन्द्र मोदीजीको सरकारलाई, शुभेन्दु अधिकारीजीको सरकारलाई अनि दार्जिलिङका लोकसभा सांसद माननीय राजु विष्टजीलाई हामी आभार प्रकट गर्न चाहन्छौँ र यो यथाशीघ्र हामीले हाम्रो जातिले, हाम्रो माटोले, आपाले, सुभाष घिसिङले देख्नुभएको सपना साकार हुन्छ भन्ने आशाको साथ उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा।